दोखाइहरू गर्छौँ हामी। दोखाइ गर्ने क्रममा नि मलाई कहिलेकाहीँ चाहिँ राम्रो राम्रो स्टोरीहरू आइरहेको हुन्छ, कस्तो थाहा नभएको नयाँ कुराहरू थाहा भइरहेको हुन्छ, त्यो भएर पनि दोखाइ गर्न कति मजा लाग्छ क्या। एन2को यो एउटा दोखाइ छ, सानो छोटोवाला दोखाइ हो, यसलाई हामी सर हेर्छौँ ल। 新緑の時期に森を歩くと地面に小さなロールキャベツ状の物体が落ちているのを見かけます。新緑भन्ने वर्ड आएको छ। यो भनेको रुखहरूले पालुवा फेर्ने बेला भन्छौँ नि, हरियो पात हुने बेला, हरियो भन्दा पनि पहेँलोबाट हरियो हुँदै हुँदै गरेको बेला हुन्छ नि, सिगाचुदेखि रोकुगाचुको पिरियडहरू हो सायद। त्यो बेलामा चाहिँ हामीले यदि त्यो जङ्गलहरूमा अथवा भनौँ रुखहरू धेरै भएको ठाउँमा हिँड्यौँ भने चाहिँ के देख्छौँ भन्यो भने भुइँमा पहेँलो बेरिएको पातहरू, रोरु क्याबेज भन्ने तपाईँहरूले खानुभएको छ कि छैन, त्यो क्याबेजमा चाहिँ बुतानिकीहरू हालेर बेरेर बनाएको एउटा रोल क्याबेज भन्ने हुन्छ नि, त्यो जस्तै चाहिँ त्यो पातहरू हामीले थुप्रै भुइँमा झरिरहेको देख्छौँ। शिव शिव इक्काचो नि थाइरियो नि ओचितैते तोतेमो योकु मेदाचिमास भनेको छ। हुँदै हुँदै बिस्तारै बिस्तारै हामीले त्यहाँ हेर्दै गयो भने एकै ठाउँमा एकदमै थुप्रिएर बसेको चाहिँ देख्न सक्छौँ क्या। थुप्रो त्यो बेरिएको सुकेको पातहरूको थुप्रो जस्तो पनि हामीले देख्न सक्छौँ अथवा त्यो देखिन्छ भनौँ। कुरेवा ओतोसिबुमी तो यो चिसाना खोछु no nakama ga jibun no yochu no tame ni tsukutta mono desu भनेर भनौँ। त्यो खोचु भन्ने एउटा त्यो मुसी किराको नाम भनौँ, त्यो एउटा सुरुई होला सायद। त्यसको नाकामा त्यस्तै खालको अर्को एउटा किरा जसले चाहिँ जीवन नो योचु, योचु भनेको चाहिँ लार्भा, योचु नो तामे नि tsukutta mono desu, उसको आफ्नो लार्भाको लागि बनाएको एउटा केही हो होइन। कोनो मुसिनो मेसु वा जीवन नो उन्दा थामागो हो किनो हादे तेनै नि चुचुन्देकारा जिमेन नि ओतोसु स्युसे ओ मोचिमास भनेर भन्यो। त्यो किराले चाहिँ के गर्छ अरे भन्दा त्यो किराको पनि के भन्छ मेसु भनेको छ होइन, त्यो किराको पोथीले चाहिँ आफूले जन्माएको जुन त्यो लार्भा हुन्छ, तामागो हुन्छ भनौँ होइन, त्यो तामागो चाहिँ त्यो रुखको जुन त्यो पत्ता हुन्छ त्यो पत्तामा बेरेर एकदमै राम्रोसँग थेनै नि चुचुन्दै भनेको छ होइन, राम्रोसँग बेरेर अनि त्यो पत्तालाई चाहिँ तल भुइँमा झार्ने खालको चाहिँ बानी भनौँ अथवा विशेषता बोकेको हुन्छ त्यो मुसीको पोथीले चाहिँ भनेर भन्न खोजेको छ। नाकादे खाएता यो छेउवा उचिगावाकारा कोनो माइता हाओ ताबेते सेचो सिमास भनेर भनेको छ। त्यो भित्रपट्टि अब जुन लार्भा त्यो पातको भित्रमा हुने भयो त्यसले चाहिँ के गर्छ अरे त भन्दाखेरि उचिगावाकारा कोनो माइता हाओ ताबेते सेचो सिरो, त्यो पातको भित्रपट्टि बसेर अब त्यसको त्यही पातलाई खाँदै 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 चाहिँ आफू चाहिँ विकास हुन्छ अरे है। योにとってはこの葉巻は隠れ家であるとともに食料なわけですभनेर भनौँ। त्यो लार्भाको लागि चाहिँ त्यो पात जुन बेरिएको पात हुन्छ त्यो चाहिँ उसको लागि एउटा खाद्यान्न पनि भयो, सँगसँगै उसको लागि चाहिँ एउटा आफू बस्ने घर पनि हुन्छ भनेर भनिरहेको छ। तल लेखिदिएको छ रोरु क्याबेज भनेको क्याबेज त निको चुचुन्दा रियौरी भइहाल्यो। यो खोछु होला सायद भन्छु म, मुसिनो इस्युरी इस्यु भनेर लेखिदिएको छ होइन, एक खालको मुसी। अर्को हेरौँ स्युसे भनेको छ कोको देवा तोकुचो तेकिन स्युसिचु भने सेसिचु भनेको त यो सामान्यतया त्यसको विशेषता अथवा त्यसले त्यसो गर्छ भन्ने कुरा बुझौँ न होइन। अर्को हेरौँ खाएत्ता भनेको यो कोको देवा तामागो कारा उमारेता भनेको छ क्या, त्यो भित्रबाट चाहिँ त्यो भित्रै चाहिँ जन्मिने तामागो हुन्छ, तामागोबाट लार्भा निस्किने काम त्यो पातभित्रै हुँदो रहेछ भन्ने बुझौँ। अब आउँछ क्वेसन हेरौँ। ओतोसिबुमी तो यो मुसिनी चुइते हिस्यावा दोनो योनि नोबेते इरुका भनेर यो ओतोसिबुमीको बारेमा चाहिँ उसले के भन्न खोजिरहेछ त भन्ने प्रश्न हो। अप्सनमा हेरौँ सोकुर्यो किन हादे चुचुन्दे ओतोसी यो छुवा सोरे ओ मिचुखेते ताबेरु होइन। अर्को हेरौँ किन हातो तामागो ओतोसी उमारेता यो छुवा सोकुर्यो ओ सोनो हादे माइते खाकुसु भनेको छ। त्यस्तै गरी साम्बाम हेर्नुहोस् तामागो किन हादे चुचुन्दे ओतोसी उमारेता यो छुवा सोनो नाकादे सोनो हाओ ताबेरु। अर्को योम्बाम हेरौँ 落ちている木の葉に卵を産んで包み、幼虫はその中で生まれて育つभनेर भनेको छ। के हो त? हामीले अघि के बुझेको थियौँ त? माथिबाट त्यो पत्ताभित्र चाहिँ उसले आफ्नो थामागोलाई हालेर राम्रोसँग प्याक गरेर अनि तल झार्छ भनेर हामीले माथि पढेको थियौँ होइन। के भनेको थियो त्यहाँनिर भन्दाखेरि नि, 自分の産んだ卵を木の葉で丁寧に包んでから地面に落とす習性を持ちますभनेर भनेको छ नि त। त्यो भएर एकचोटि हामी सामबानलाई हेरौँ ल।卵を木の葉で包んで落とし、生まれた幼虫はその中でその葉を食べるभनेर भनेको छ क्या। यसले भन्न खोजेको चाहिँ के हो त भन्न खोजेको छ होइन। यो सामबानमा जे छ त्यही नै हो। अन्डालाई चाहिँ त्यो के भन्छ त्यो पातमा पोको पारेर तल झारेको हुन्छ अनि त्यो अन्डाबाट लार्भा निस्किन्छ र त्यो लार्भाले चाहिँ त्यही पातलाई नै खाएर चाहिँ सेचो गर्छ भनेर भन्न खोजेको है त। धन्यवाद।